जतिखेर राज्यले पार्टी सभापति रवि लामिछानेज्यूमाथि अन्याय गर्यो, ज्यादती गर्यो, दमन गर्यो, प्रतिशोध साध्यो, तत्समयमा म इजलासदेखि तपाईहरुकै मिडियामा अन्याय भो, अन्याय भो, यो त अति भो भन्दै कराउँदै बहस गर्दै हिँडेको थिएँ। मेरो इच्छा थियो नेपालको जुडिसियरीमा न्यायाधीश भएर सेवा गर्ने, तर समयकाल परिस्थिति नियतिले मलाई राजनीतितर्फ डोर्यायो, प्रतिनिधि सभाको सांसद भएँ। अब मेरो जिम्मेवारी के रह्यो भन्दा हिजो हामीले पुराना राजनीतिक दलहरूले जे जे बैमानी गर्नुभयो भन्यौँ, अब हामीले सबै ती कुराहरूलाई परिवर्तन गरेर देशको भविष्य परिवर्तन गर्नुपर्ने परिस्थिति बन्यो। त्यसका लागि सरकारलाई पार्टीको ग्रिपमा लगाममा राख्नुपर्ने पनि दायित्व बोध भयो। त्यसका लागि नीति निर्माणको क्रममा काम गर्नका लागि म एउटा कानुनको विद्यार्थी समेत भइसकेको र प्रतिनिधि सभाको सदस्य समेत भइसकेकाले मेरो उम्मेदवारी रहेको हो। रवि लामिछानेका सपना साकार पार्ने समेत मेरो इच्छा लक्ष्यका कारणले मैले उम्मेदवारी दिएको अवस्था हो। सुन्नुहोस्, निर्वाचन हुन्छ, सुरु हुन्छ। रवि लामिछानेज्यूको सपना कस्तो हो भन्दा यो देशलाई समृद्ध बनाउने, यो देशको भविष्य परिवर्तन गर्ने र नेपालीहरूलाई संसारमा गरिब देशको ठाउँबाट एउटा विकसित मुलुकको ठाउँमा राख्ने भन्ने हो। उहाँ एकजना व्यक्तिले मात्रै यो सम्भव छैन। उहाँले सिद्धान्त तय गर्ने हो, विचार निर्माण गर्ने हो। ती विचार र सिद्धान्तलाई संस्थागत गर्नका लागि एक व्यक्तिबाट हुँदैन र विभिन्न पदहरू हुन्छन्, विभिन्न तहहरू हुन्छन्, विभिन्न चरणहरू हुन्छन्। त्यसैले उहाँका यो नेपाल बनाउने जुन सपना छ त्यसलाई पूर्णता दिनका लागि सहयोगी हो हामीहरू। हेर्नुहोस्, आज हामीले भन्नै पर्छ होला, समयको क्रममा बहसहरू होलान्, छलफलहरू होलान्, तर्कहरू होलान्, तर के हो यसको चुरो कुरो, यसको डिएनए, यसको जग रवि लामिछाने हो। यो जग हल्लन नदिनका लागि, यसलाई एक ढिक्का राख्नका लागि पनि मैले उम्मेदवारी दर्ता गरेको हुँ। निर्वाचन समयमै हुन्छ, निर्वाचनमा सक्षम योग्य व्यक्तिलाई मतदान हुन्छ, निर्वाचनमा गुट हुँदैन, उपगुट हुँदैन, कसैले त्यतातर्फ जानु हुँदैन। हाम्रो एउटा उखान छ नि, मतदान र कन्यादान गलत ठाउँमा गर्न हुँदैन। कन्या गलत ठाउँमा दान गरियो भने छोरीले दुःख पाउँछिन्, मतदान गलत ठाउँमा भयो भने देशले दुःख पाउँछ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सदस्यहरूले यो कुरा बुझ्नुभएको छ। त्यसैले योग्य, सक्षम, इमान्दार र यो देशको भाग्य भविष्य परिवर्तन गर्न सक्ने व्यक्तिलाई मतदान दिएर मत हालेर विजयी गराउनुहुन्छ। यसमा ढुक्क हुनुभयो हुन्छ। देश बनाउनका लागि सबै हिँड्ने हो, तर देश बनाउने लक्ष्य राख्ने पनि सबैका हुन्छन्। त्यो लक्ष्यमा सहयोग गर्नेमा पनि सबै योग्य हुन्छन्, सबै सक्षम हुन्छन्। तर विडम्बना भन्नुपर्छ, एउटा हातमा भएका औँलाहरू जसरी सबैको हाइट उचाइ बराबर हुँदैन, त्यसै गरी हरेक व्यक्तिमा केही न केही कमी र बढी हुन्छ। त्यो सबभन्दा योग्यलाई छान्ने हो। योग्यहरूमध्ये सबभन्दा योग्यलाई छान्नका लागि हामी अहिले अधिवेशनको दोस्रो सङ्घारमा छौँ र हामीले अमृत निकाल्छौँ समुद्र मन्थन गरेर। समुद्र मन्थन हुँदै गर्दा केही समय लाग्यो। गाउँबाट आएका चाहिँ बाख्रा कुखुरा बेचेर आएका हाम्रा साथीहरू, धान चामल बेचेर आएका साथीहरू यो गर्मी चिताउन बस्नुपर्दा अत्यन्तै पीडा भएको छ, आर्थिक रूपमा असहज भएको छ। यसले गर्दाखेरि हामी सबै क्षमा प्रार्थी छौँ। यसलाई एकदम छिटो गर्नुपर्छ भन्ने कुरामा पनि निर्वाचन टिमलाई एकदम झकझक्याइराखेका छौँ। धन्यवाद, नमस्कार।